तपाईलाई यो सुनेर पत्यार नलाग्न सक्छ कि केएफसीको 11 मसलाको रेसिपी एक सुरक्षित बाकसमा बन्द गरेर राखिएको छ। केएफसी अर्थात् केन्टुकी फ्राइड चिकनसँग जोडिएका कैयौँ यस्ता कुराहरू छन् जसको बारेमा सायद तपाईलाई जानकारी नहुन सक्छ। बिक्रीको हिसाबले विश्वकै सबैभन्दा दोस्रो ठुलो फास्ट फुड फ्रेन्चाइज केएफसीको बारेमा केही 5 रोचक तथ्य हामी बताइरहेका छौँ। केएफसीको 11 मसलाको मिश्रण बाकसमा बन्द। धेरैले थाहा हुन सक्छ केएफसी चिकनको 11 मसलाको सिक्रेट रेसिपी एक निकै सुरक्षित बाकसमा बन्द गरेर राखिएको छ। यो बाकस कम्पनीको हेडक्वार्टर अमेरिकाको लुइसविलमा रहेको छ। यो बाकसमा मसलाको सही मात्रा र यसलाई बनाउने तयारीको सूत्र समेत राखिएको छ। कम्पनीले यो सिक्रेट रेसिपीको पेटेन्ट दर्ता समेत गराएको छैन, कारण पेटेन्टमा दर्ता भएपछि कम्पनीले पटक पटक नवीकरण गरिरहनुपर्छ। कम्पनीका अनुसार 11 सिक्रेट मसलाको मिश्रणमा नुन र कालो मरिच सामेल छ, तर बाँकी 9 मसला अझै पनि टप सिक्रेटमै राखिएको छ। यी 9 गोप्य मसलाको विषयमा कसैलाई पनि कुनै ज्ञान छैन। कम्पनी खुलेको 15 वर्षपछि बिकेको थियो बाल्टिन। केएफसीमा गएर बाल्टिन लिनु आजकल निकै सामान्य कुरा हो, तर केएफसीको सञ्जाल सुरु भएपछि पहिलो बाल्टिन 15 वर्षपछि अर्थात् सन् 1957मा बिक्री भएको थियो। यस्तो यसकारण भयो कि त्यसभन्दा अघि केएफसीले आफूले प्रयोग गरेको बाल्टिन समेत बिक्री गर्दैन थियो। 1957मा पहिलो पटक कम्पनीले बाल्टिन बिक्रीको अफर सार्वजनिक गरेको थियो। केएफसी र पिज्जा हट एउटै कम्पनीको ब्रान्ड। केएफसीको मातृ अर्थात् प्यारेन्ट कम्पनीको नाम यम ब्रान्ड हो। यसको हेडक्वार्टर लुइसविलको केन्टुकीमा छ। यो ब्रान्डसँगै केएफसी र पिज्जा हट पनि आउँछ। यम ब्रान्ड विश्वका 125 भन्दा बढी देशका 41,000 भन्दा धेरै रेस्टुरेन्टहरूमा छ। सन् 2014को फर्च्युन 500 को लिस्टमा यम ब्रान्डको स्थान 228औं स्थानमा थियो। यसैगरी यो वर्ष कम्पनीको राजस्व मात्र 1300 करोड डलर थियो। सन् 2014 पछि कम्पनीले अमेरिका भन्दा बाहिर हरेक दिन जसो औसतमा 5वटा जति नयाँ रेस्टुरेन्ट खोल्दै आएको छ। पिज्जा हटको भारतमा मात्रै 400 भन्दा बढी रेस्टुरेन्टहरू छन्। कम्पनीले जारी वर्ष सन् 2016को मे महिनामा मात्र 100 भन्दा बढी आउटलेट खोल्ने योजना बनाइरहेको छ। भारत लगायतका देशमा केएफसी चिकनका लागि लोकप्रिय छ, तर विश्वका अन्य देशहरूमा यो कम्पनी अन्य चिजहरू समेत बिक्री गर्छ। जसरी बर्गरका लागि म्याकडोनाल्डलाई चिनिन्छ, त्यसैगरी फ्राइड चिकनका लागि केएफसीको नाम जोडिन्छ। आफ्नो व्यापारलाई मजबुत बनाइराख्न केएफसी फ्राइड चिकन अलावा दुनियाँका विभिन्न देशमा अन्य चिजहरू समेत उत्पादन गर्छ। केएफसी पाकिस्तानमा चामल, मिडल इस्टमा अदुवाको स्यान्डविच, मलेसियामा चिकन मिटबल सुप र पेरुमा इन्का कोला नामको हलुका पेय पदार्थ समेत बिक्री गर्छ। जापानी केएफसीमा क्रिसमस। जापानमा क्रिसमस केएफसी मनाउने चलन छ। जापानका अधिकांश मानिस क्रिसमसको अवसरमा परिवारलाई केएफसीको रेस्टुरेन्ट लिएर जान्छन् र साँझको खाना केएफसीमा खान चाहन्छन्। यस्तो चलन केएफसीले 40 वर्ष अघि जापानमा चलाएको एउटा अभियानको नतिजा हो, जुन बेला क्रिसमसको डिनर 2 महिना अघि नै बुक गर्न आह्वान गरिएको थियो। जापानका सर्वसाधारण अक्टोबर महिनादेखि नै केएफसीमा क्रिसमसको मेनुको स्पेसल डिनर बुक गर्ने दौडधुपमा हुन्छन्। र यो पनि केएफसी एक मल्टिनेसनल कम्पनी हो जसको मुख्यालय अमेरिकामा छ। बिक्रीको हिसाबले केएफसी भन्दा अगाडि मात्र म्याकडोनाल्ड रहेको छ। केएफसीको आउटलेट 6 अलग अलग महाद्वीपमा अवस्थित छ र केएफसीको फ्राइड चिकनमा निकै युनिक टेस्ट आउँछ।